नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई आफ्नो मोबाइलमा भएका तपाईहरुका पर्सनल फोटो अथवा भिडियोहरूलाई कसरी हामीले हाइड गर्ने अथवा कसरी लुकाएर राख्ने त भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरुलाई आज म यस्तो एप्लिकेसनको बारेमा सिकाउन गइरहेको छु जुन एप्लिकेसन तपाईहरुको साथी अथवा कसैले, तपाई बाहेक अरू कसैले त्यसलाई खोल्नै जान्दैन। तपाईहरुले भिडियोहरू अथवा फोटोहरू त्यसमा लुकाएर राख्नुभयो तर तपाईको साथीहरूले त्यसलाई खोल्न चाहे पनि त्यो कुनै पनि हालतमा त्यसलाई खोल्न सक्दैन। र त्यो कुन एप हो र त्यसको सेटिङ हामीले कसरी गर्ने भन्ने कुरा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नुहोला। र यदि तपाईहरु हाम्रो च्यानल एमके प्रोडक्सनमा नयाँ हुनुहुन्छ भने टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको लागि तपाईहरुले भिडियोको तलपट्टि देख्न सक्नुहुन्छ सब्सक्राइब भनेर रातो बटनमा, त्यसलाई सब्सक्राइबलाई क्लिक गर्नुहोला र सब्सक्राइब हुन्छ। र यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ घन्टी अर्थात् बेल आइकन, यसलाई पनि क्लिक गरेपछि तपाईहरुले यी यस्तै टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। यदि तपाईहरुले सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु भएन भने यस्तै नयाँ नयाँ भिडियोहरू जति पनि यो एमके प्रोडक्सन युट्युब च्यानलबाट अपलोड हुन्छन् ती भिडियोहरू तपाईले सबैभन्दा पहिला हेर्न पाउनुहुने छैन। त्यसैले साथीहरू सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। ओके साथीहरू, तपाईहरुलाई आज म विषयवस्तुतर्फ पनि लैजान चाहेँ। के हो त त्यो हामीले आफ्ना भिडियोहरू अथवा पर्सनल फोटोहरू अरूले नदेखोस् भनेर लुकाएर अथवा हाइड गरेर राख्ने के होला त्यस्तो एकदम राम्रो एप्लिकेसन? त्यसको लागि तपाईहरुले आफ्नो प्ले स्टोरमा गएर प्ले स्टोरलाई ओपन गर्नुहोस् र माथि प्ले स्टोरको माथि सर्च बारमा सर्च गर्नुहोस् अडियो म्यानेजर भनेर, AUDIO space MANAGER, audio manager भनेर यसलाई सर्च गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा hide photo video hide it pro भनेर तपाईँले देख्न सक्नुहुन्छ। अनुज टेनानीको यो चाहिँ सफ्टवेयर रहेको छ अथवा एप्लिकेसन, यसलाई तपाईँले क्लिक गर्नुहोस् र यसलाई तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई मैले पहिला नै इन्स्टल गरिसकेको हुनाले यसलाई ओपन देखायो। र साथीहरू तपाईँहरूले यसलाई इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। म ओपन गरेँ र तपाईँले देख्न सक्नुहुन्छ अडियो म्यानेजर भनेर टपमा लेखेको छ। यसमा चाहिँ तपाईँहरू लङ प्रेस गर्नुहोस्, औँलाको सहायताले यसलाई लङ प्रेस गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेट नम्बरिक पिन कोड भनेर चाहिँ एउटा, अर्को चाहिँ पासवर्ड बेस्ड लक स्क्रिन भने तलतिर। अनि तपाईँले अब नम्बरवाला पिन कोड पनि राख्न सक्नुभयो होइन, अनि लक स्क्रिन पनि राख्न सक्नुभयो। तपाईँले के राख्न चाहनुहुन्छ त्यही तपाईँहरूले त्यसैमा क्लिक गरेर पासवर्ड सेट गर्न सक्नुहुन्छ। मैले चाहिँ सेट नम्बरिक पिनकोडमा क्लिक गरेर आफ्नो पिनकोड राख्न चाहेँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ चारवटा 8, यसलाई क्लिक गरेर यही तपाईँले यही पासवर्डलाई सेभ गर्न पनि सक्नुहुन्छ र आफूले चाहेको अरू पासवर्ड पनि राख्न सक्नुहुन्छ। मैले यही चारवटा 8लाई नै बाई डिफल्ट राख्न चाहेँ, यसलाई सेभ गरिदिन्छु। फेरि ओके गर्नुहोस् र यहाँ तपाईँहरूले आफ्नो इमेल एड्रेस माग्छ यसले, तपाईँहरूले अब इमेल एड्रेस राख्न पनि सक्नुहुन्छ, यस नराख्न पनि सक्नुहुन्छ। मैले यसलाई राख्न चाहिनँ र यसलाई स्किप गरिदिन्छु, तपाईँले पनि स्किप गरिदिनु होला, ओके गरिदिनु होला। त्यसपछि अलाउ गर्नुपर्ने हुन्छ, अलाउमा क्लिक गरिदिनु होला दुई पटक। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अडियो म्यानेजर भनेर। तपाईँहरूको साथीहरूले अब यो अडियो म्यानेजरमा गएर क्लिक गरे पनि यो कसरी खोल्ने भन्ने कुरा तपाईँको साथीहरूलाई थाहै हुन्न। यिनी यताउता सार्ने यस्तो यस्तो गरेर यो खुल्नेवाला छैन है त।
साथीहरू तपाईँहरू साथीले एकदम केही गर्न सक्यो भने यही सार्ने यही मिलाउने काम गरौँला, तर त्यसरी खुल्नेवाला छैन। त्यसको लागि तपाईँहरूले अडियो म्यानेजरमा माथि तपाईँले देख्न सक्नुहुन्छ अडियो म्यानेजर लेखेकोमा, त्यसमा लङ प्रेस गर्नुपर्ने हुन्छ। सो लङ प्रेस गर्नुहोस्। त्यसपछि अघि हामीले सेट गरेको पिन कोड अथवा तपाईँले जुन पासवर्ड राख्नुहुन्छ त्यो पासवर्ड हान्नुपर्ने हुन्छ। मैले 4वटा 8 राखेको थिएँ, 1 2 3 4, 4वटा 8 राखेको थिएँ अनि यो खुल्यो है त। अब तपाईँले जस्तै यहाँ पिक्चरमा क्लिक गरेर अब तपाईँले आफ्नो पर्सनल फोटोहरू लुकाउनु पर्यो भने यो पिक्चरमा क्लिक गरेर लुकाउन सक्नुहुन्छ। जस्तै यहाँ पिक्चरमा क्लिक गरिसकेपछि माथि प्लसको आइकन देख्न सक्नुहुन्छ। यो प्लसको आइकनमा क्लिक गर्नुभयो भने न्यू फोल्डरको नाम के राख्ने तपाईँले यहाँ फोल्डरको नाम क्रिएट गर्न पनि सक्नुहुन्छ। जस्तै मैले MK1 राख्छु। क्रिएट फोल्डरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ प्लस फेरि पनि प्लसको आइकनमा क्लिक गरेर, सरी क्यान्सल गर्नुहोला, अनि तपाईँले जुन फोल्डरमा अघि बनाउनु भयो त्यो फोल्डरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले प्लसको आइकन छ, यो प्लसको आइकनमा क्लिक गरेर अब ग्यालेरीमा क्लिक गर्नुहोस्। त्यसपछि आफूले कुन कुन फोटो लुकाउन चाहनुहुन्छ तपाईँहरूले, जस्तै जुन फोटोमा लुकाउन चाहनुहुन्छ त्यसमा टिक लाउनुहोस्, यसरी टिक गर्नुहोस्। अनि तपाईँ लास्टमा देख्न सक्नुहुन्छ हाइड सेलेक्टेड फाइल भनेर यसमा क्लिक गर्नुभयो भने तपाईँहरूले कुन फोल्डरमा राख्ने, न्यू फोल्डरमा राख्ने कि यहाँ अघि तपाईँहरूले क्रिएट गरेको फोल्डरमा राख्ने। मैले अघि क्रिएट गरेको फोल्डरमा राख्न चाहेँ अनि यहाँ ओके गर्नुभयो भने तपाईँहरूको फाइलहरू कसैले साथीहरू अथवा कसैले पनि तपाईँहरूको तिनी फाइलहरू देख्दैनन्, तपाईँले हाइड गरेर राखिसक्नुभयो। त्यस्तै भिडियोहरू पनि राख्ने तरिका त्यस्तै हो। तपाईँले म्युजिकहरू पनि राख्न सक्नुहुन्छ, हाइड एप्लिकेसनहरू पनि हाइड गरेर राख्न सक्नुहुन्छ होइन। तपाईँको फाइल म्यानेजर नै हाइड गरेर पनि राख्न सक्नुहुन्छ अथवा म्यासेजहरू हाइड गर्न सक्नुहुन्छ। तपाईँले कसैसँग च्याट गर्नु भने त्यसको लागि ती च्याटहरू पनि हाइड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले नोट आफ्नो मोबाइलमा केही नोट लेख्नुभयो र त्यो नोट अरूले नदेखोस् भन्ने चाहनुहुन्छ भने नोटमा क्लिक गरेर नोटहरू पनि अब हाइड गरेर राख्न सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई म एउटा भिडियो हाइड गरेर देखाउन चाहेँ, जस्तै भिडियोमा क्लिक गर्नुहोस् अनि न्यू फोल्डर छ, यसैमा म क्लिक गरेँ अनि यो माथि प्लसको आइकन छ, यो प्लसको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि ग्यालेरीमा क्लिक गर्नुहोस् र तपाईँले कुन भिडियो आफ्नो अडियो म्यानेजरमा लुकाएर राख्न चाहनुहुन्छ त, जस्तै मैले यही फर्स्टकै भिडियोलाई क्लिक गरेँ। यसलाई क्लिक गरिसकेपछि तपाईँ लास्टमा देख्न सक्नुहुन्छ हाइड सेलेक्टेड फाइल भनेर, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ ओके भन्ने बटन आउँछ, ओके बटनमा क्लिक गर्नुभयो भने त्यो भिडियो पनि तपाईँको हाइड भयो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ म ब्याक गरेँ र तपाईँको साथीले अब यसलाई खोल्न चाह्यो नि कसै गरे पनि यसलाई खोल्न सक्दैनन्। हेर्नुहोस् यताउता क्लिक गर्लान् के गर्लान् है, तर पनि यो कुनै हालतमा खुल्ने छैन र यो कसरी खोल्ने भन्ने कुरा तपाईँलाई मात्र थाहा हुनेछ। त्यसैले अब यो अडियो म्यानेजरमा लङ प्रेस गर्नुहोस् अनि आफ्नो पासवर्ड हान्नुहोस्। त्यसपछि तपाईँले लुकाएका जस्तै फोटो मैले यहाँ लुकाएको थिएँ, यो फोटो तपाईँले यहाँ लुकाएको फोटो यहाँ देख्न सक्नुहुन्छ है। त्यस्तै अघि भिडियो पनि हामीले हाइड गरेका थियौँ, भिडियोमा क्लिक गर्नु भने तपाईँले हाइड गरेको भिडियो अब यहाँ देखिन्छ है। ओके साथीहरू, तपाईँलाई कस्तो लाग्यो अडियो म्यानेजर? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब चाहिँ अवश्य नै गर्नुहोला। र यदि तपाईँहरूलाई यो अडियो म्यानेजर आफ्नो साथीहरूमाझ पनि सेयर गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको लागि यति नै गर्न चाहेँ र यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै आजको लागि यति नै। धन्यवाद साथीहरू।